हाम्रा कर्मचारी, हाम्रा नवनिर्वाचित वार्ड अध्यक्ष सदस्यहरूले कुनै पनि के अरे सेवाग्राहीलाई दुःख दिने काम चाहिँ नगर्नु होला, केही लोभको लालच पनि नगर्नु होला। यदि त्यसो भयो भने सही पनि हुने छैन। त्यस कारणले गर्दा म सबैलाई यो अनुरोध गर्न चाहन्छु।
गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीको आवाज हो यो। गएको जेठ 6 गते गैँडाकोट नगरपालिकामा आयोजित नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण कार्यक्रममा बोल्दै नगर प्रमुख अधिकारीले लोभ लालच नगर्नु भनेर सम्झाइ बुझाइ गरे पनि जनप्रतिनिधिले भने राज्यको सम्पत्तिमा र्याल काट्न थालेका छन्। यस्तै जनप्रतिनिधि मध्ये एक हुनुहुन्छ गैँडाकोट नगरपालिका वडा नम्बर 16 का वडा सदस्य रत्नबहादुर बोहरा। अमरापुरीमा रिसोर्ट निर्माण गरिरहनुभएका वडा सदस्य बोहराले बाटोमा खन्याउनु पर्ने ग्राभेल मध्ये केही निर्माणाधीन रिसोर्ट परिसरमै थुपार्नु भएको खुलासा भयो। स्थानीयले विरोध गरेपछि गएको शुक्रबार बिहान केही ग्राभेल उठाएर अन्त लगिए पनि आधा भन्दा बढी अझै रिसोर्ट प्रवेश गर्ने पर्खालले घेरेर बनाइएको निजी बाटोमै सम्याइएको छ। नयाँ वडा सदस्यको यस्तो हरकतले अमरापुरीवासी निराश बनेका छन्। सार्वजनिक बाटोमा खन्याउनु पर्ने ग्राभेल निजी ठाउँमा प्रयोग गरिएको स्थानीय सुरेश पोखरेल बताउनुहुन्छ।
अन्दाजी अब चाहिँ एक एक गर्न सकिन्न, अब यति टिप्स भनेर त गनेर बस्ने कुरो भने उहाँहरूको नि प्रतिनिधि हुनुहुन्थ्यो हेर्नेमा चाहिँ अब चाहिँ रहेको कुरा चाहिँ अन्दाजी लगभग चाहिँ त्यही 15 टिपका 10-15 टिपको हाराहारीमा थियो। त्यही अब ट्र्याक्टरबाट लिएर आएको थिएँ, अब भएको कुरा त्यही हो, देखाएको कुरा त्यही हो। राम्रो त अब चाहिँ अब आफै स्वयं अब वडाको अब चाहिँ प्रतिनिधि हुनुहुन्छ, अब चाहिँ चुनाव भएको एक महिना भयो, अब चाहिँ अहिले अब चाहिँ भर्खर सिकाउरू भएर नजानेहरू पनि हुनु पनि सक्छ। अब चाहिँ जानी जानी यस्तो गर्नुभएको कि छिना खानु हुनु पऱ्यो, त्यही हो।
स्थानीयको विरोधपछि केही ग्राभेल उठाएर अन्यत्रै लैजाने काम भए पनि अझै निर्माणाधीन रिसोर्ट परिसरमा 5 ट्र्याक्टरभन्दा बढी ग्राभेल सम्माइएकै अवस्थामा छिरलिएको छ। जनताको प्रतिनिधि भनेकाले जनताको आवश्यकता होइन, निजी आवश्यकता पूरा गर्नेतर्फ लाग्नु गलत भएको बताउनुहुन्छ अर्का स्थानीय सञ्जय थापा।
4 लाखको परेको बजेट ग्राभल सार्वजनिक ठाउँमा प्रयोग हुनपर्छ भनेर आएको बजेट हो। त्यो बजेटको पैसा सार्वजनिक ठाउँमा ग्राभल नहालेर आफ्नो निजी क्षेत्रमा हालिएको थियो अनि त्यसलाई चाहिँ समाइएको पनि थियो डोजर लाएर। यो स्थानीय वरिपरिका सबैकाले देखेका छन्।
ग्राभेल अनियमितताबारे हामीले वडा सदस्य रत्नबहादुर बोहरासँग टेलिफोन सम्पर्क गर्यौं। जनप्रतिनिधि भएर तपाईले बाटोमा खन्याउनु पर्ने ग्राभेल आफ्नै रिसोर्टमा किन खन्याउनु भयो भनी प्रश्न गर्यौं। आफू घरमा रहेका बेला छोराहरू गएर ग्राभेल झारेको वडा सदस्य बोहराको जवाब थियो।
सुन्नु सर, त्यो सरकारी बजेट भन्नाले मेरो त्यहाँ बाटो चाहिँ बाटो नै हो, सबैका त्यहाँ चाहिँ तपाईँको सरकारी बजेटबाट आएका सबैका निजी बाटाहरूमै चाहिँ हालिएका छन्, त्यो नि निजी बाटो हो। तर बाटो एउटा गल्ती के भयो भने सर, त्यो ऊ गरेको थियो कि त्यहाँ चाहिँ बाउन्डरी गर्न लागेको थियो। त्यहाँले म थिइनँ, छोरा मेरो जिम्मामा त्यो छैन, छोराको जिम्मामा थियो। म यता काम गर्दा गर्दै म त्यहाँ एउटा उसमा ऊ खस्यो कि इनारमा बोको खस्यो र निकाल्ने क्रममा फेरि त्यहाँ हाल्दा हुन्छ भन्ने क्रमले गर्दाखेरि त्यहाँ ठ्याक्कै चाहिँ हालेछन्। हेर्नुहोस् चाहिँ त्यहाँ लगेर 5-4 फिट जति ग्रेभल खसाले। विरोध आउँछ आएको छ भनेर मैले तुरुन्तै तपाईँको चाहिँ अर्को नपुगेको बाटामा लगेर जाने त्यहाँ मैले हालिदिएँ। हुन त सबै जाने बाटाहरू जाने हाम्रो एउटै बाटो पनि जाने तपाईँको व्यक्तिका नाममा भएको बाटोमा हालिएछ।
वडा सदस्य बोहराको लासारी कृत्यबारे हामीले वडाध्यक्ष विनोद कुमार मल्लसँग पनि टेलिफोन सम्पर्क गरेका छौँ। जनप्रतिनिधि भएर आफूले रिसोर्ट बनाइरहेको ठाउँमा ग्राभेल झार्नु बोहराको गल्ती भएको वडाध्यक्ष मल्लको भनाइ छ।
देव बोहराले हो, देव बोहराले 4-5 किलोमीटर त्यहाँ आफ्नो ठाउँमा हालेको रहेछ। अब जनप्रतिनिधिको कामले काम गर्नु हुनुहुने गल्ती गर्यो, जनप्रतिनिधि घरको गर्न हुने गल्ती गरेछन्। अब त्यो ठाउँमा छ, अब त्यसमा चाहिँ अब गल्ती गरेन, अब चाहिँ उसले आफैले दिन्छ, जवाफ दिन्छ। अब म थिइनँ, म भए त्यसलाई अब त्यो म अब थिइनँ त्यतिखेर, 5 वर्ष मैले त्यहीँ काम गरेको। अब त्यो त अहिलेसम्म कहिले भएको छैन। म त अब यता एक दुई दिनसम्म म आफ्नै कामले बाहिर गएको थिएँ। ए हजुर। मैले कारोबार दिएर होइन, अब चाहिँ त्यति कुरामा ठुलो तुलिनु पर्ने कुरा थिएन। अब चाहिँ अब त्यो अलिकति त्यहाँ विनोद मल्लले काम गरेको यहाँ जवान भन्छ, त्यो जवानलाई गर्न थालेको ठिक छ। अब के त्यहाँ मैले के गर्न पर्ने के छ भने त हो, मैले त्यो गर्नु त्यो गल्ती हो क्या त्यो। मैले उसलाई भन्यो तपाईँको चाहिँ यस्तो यो तपाईँलाई के चाहिँ मैले 700 पुग्दैन पुग्दैन के हो, तपाईँ आठ तपाईँ राम्रो राख्नुपर्छ, तपाईँ राख्नु मन भए पनि त्यो कमसेकम उपाय शरीरलाई सोधेर घरै बसेर राख्छु भनेर तपाईँ चाहिँ भनेर राख्नुपर्छ। तपाईँको त्यो गल्ती गरेको, सरासर गल्ती गरेको भनेर यो मैले त्यो तपाईँले यो तपाईँले चाहिँ यहीँ हटाइहाल्नुहोस् भनेर चाहिँ यो मैले भनेको थियो।
आफू 2 दिन ओडामा नहुँदा ओडा सदस्य दिनेश देवकोटालाई ग्राभेल झार्ने जिम्मा लगाएको भन्ने ओडाध्यक्ष मल्लको भनाइ थियो। यसलाई क्रस चेक गर्न हामीले ओडा सदस्य देवकोटासँग टेलिफोन सम्पर्कको प्रयास गर्यौं। उहाँले आफू खाना खान गएका बेला ट्र्याक्टर चालकले बोहराको रिसोर्ट बनिरहेको ठाउँमा ग्राभेल खसालेको बताउनुभयो।
म चाहिँ खाना खान आएँ घरमा होइन, अनि खाना खाँदा आउँदा चाहिँ त्यो पहिला सुरुमा यो हाम्रो खोलाको ग्राभल खुल्दै गर्दा उनीहरूले त्यहाँ लगेर 30-35 फिट ग्राभल हामीले राजतिर त्यो उ गर्दा जनताहरूलाई चाहिएको बेलामा खोलेको थियो झरे खोला। त्यति बेलै हालेको ट्र्याक्टरकै ड्राइभरहरू आएको थियो त्यहाँ, उनै लोकल केटाहरू ड्राइभरहरूले उठाएर आएको थियो कि ग्राभल। अनि ग्राभल उठाउँदै गर्दा चाहिँ अनि फेरि म यता खाना खान आएँ, बाई मिस्टेक त्यो केटाहरूले अब त्यो उतापट्टिको बाटोको त्यो हाल्दै गर्दा अब त्यो पनि बाटै हो भन्ने कुरो अब पहिला त्यो बाटो हो नि त, त्यो त बिचरा ट्र्याक्टर ड्राइभरहरूले त थाहा हुने बाटो हो भनेर पहिला पहिला उसको ग्राभल पनि त्यो किनेको ग्राभल पनि त्यहीँ खना हो है। अनि अहिले चाहिँ चार टिप लगेर त्यहाँ राख्दैछन् कि तिनीहरूले।
लोभ लालचमा परेर काम गरेका जनप्रतिनिधिले जतिसुकै बहाना बनाए पनि उनीहरूबाट गलत काम भएको उदाङ्गो भइसकेको छ। अब हेर्नु छ, लोभ लालच नगर्नु, गरे सह्य हुँदैन भन्नुभएका गैँडाकोटका मेयरले कस्तो कदम चाल्नुहुनेछ। गाउँ गाउँमा जनता जागिसकेका छन्। कुनै पनि जनप्रतिनिधिले गलत काम गर्ने हिम्मत नगर्नु नै समाजका लागि फाइदाजनक हुनेछ भन्ने हेक्का रहोस्।